नेपाली लिग च्याम्पियन टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले माल्दिभ्समा सम्पन्न काभा मेन्स च्याम्पियनसिप लिगमा गौरवपूर्ण काँस्य पदक जित्दै फेरि एकपटक अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम उजागर गर्न सफल भएको छ। तेस्रो स्थानका लागि भएको निर्णायक भिडन्तमा हेल्प नेपालले श्रीलङ्काको पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै काँस्य पदक सुनिश्चित गरेको हो। खेलको पहिलो दुई सेटमा क्रमशः 25-20 र 25-15 को सहज जित दर्ता गरेको हेल्प नेपालले तेस्रो सेटमा 20-25ले हार बेहोरे पनि चौथो सेटमा 25-23 को रोमाञ्चक जित निकाल्दै तेस्रो स्थान कब्जा गरेको हो। 5 खेलमध्ये 4मा विजय हासिल गर्दै उत्कृष्ट लयमा रहेको हेल्प नेपालले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाद्वारा आयोजित प्रतियोगितामा बलियो उपस्थिति जनाएको छ। प्रतियोगितामा काभाका 5 सदस्य राष्ट्रका लिग च्याम्पियन क्लब तथा आयोजक टोली गरी जम्मा 6 टिम सहभागी थिए। सिङ्गल राउन्ड रोबिन ढाँचामा सम्पन्न प्रतियोगितामा हेल्प नेपालले आफ्नो दोस्रो सहभागितामै लगातार दोस्रो पदक जितेको हो। गत वर्ष स्वदेशमै आयोजित संस्करणमा हेल्प नेपालले रजत पदक जितेको थियो भने यसपटक माल्दिभ्समा उत्कृष्ट प्रदर्शनसहित काँस्य पदक आफ्नो पोल्टामा पार्न सफल भयो। नेपाली भलिबल प्रेमीहरूको लागि यो उपलब्धि उत्साह र गौरवको क्षण बनेको छ। भिडियो मन परे यहाँले लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेलाई यति नै। जय नेपाल।